दर्शक पनि यतातिर कुरा गर्ने भने नेपाली वुमन फुटबलमा विभागीय टोलीको दबदबा भनेको लगातार नै चलिरहेको छ। यतातिर कुरा गर्ने भने नेपालका तीन विभागीय टोलीले लगातार फाइनल खेल खेलिरहेका छन्। यसै बीचमा अरू कुनै पनि टिमले चाहिँ फाइनल खेल्न सकेको छैन भने हरेक कपमा चाहिँ अथवा लिगमा विभागीय टोलीले मात्रै फाइनल खेल खेलिरहेका छन्। यतातिर कुरा गर्नु भने नेपाली चेलीहरूले भर्खरै मात्रै इलाम गोल्ड कप खेले, त्यसपछि चितवन गोल्ड कप, त्यसपछि लुम्बिनी गोल्ड कप हुँदै अहिले भने नेपाली महिला फुटबल टिमले राष्ट्रिय महिला फुटबल चाहिँ यो बागमती प्रदेश मुख्यमन्त्री कप खेलिरहेका छन्। जहाँनिर कुरा गर्नु भने हरेक गोल्ड कपमा नेपाली चेलीहरूले चाहिँ विभागीय टिमले मात्रै फाइनल खेल खेलेको छ। यसै बिचमा कुरा गर्ने भने खेलको अन्तमा भने उपाधि जित्ने टिमको कुरा गर्ने भने एउटै मात्र त्यो टिम हो, जताततै पनि एपिएफ। र यतातिर कुरा गर्ने भने जुन ए डिभिजन लिग, त्यस्तै इलाम गोल्ड कप, त्यस्तै चितवन लुम्बिनी गोल्ड कप गरेर लगातार एपिएफले चाहिँ उपाधि जित्दै आइरहेको छ। अब फेरि पूर्ण एकपटक बागमती प्रदेश मुख्यमन्त्री कपको उपाधि जित्ने होडबाजीमा एपिएफ र नेपाल पुलिस क्लब रहेका छन्। यतातिर कुरा गरौँ भने नेपाल पुलिस क्लब र एपिएफले भर्खरै मात्रै लुम्बिनी गोल्ड कपमा पनि फाइनल खेल खेलेको थियो। जहाँनिर कुरा गर्ने भने एपिएफले लुम्बिनी गोल्ड कपको पनि उपाधि उचाल्यो। अन्तत नेपाल पुलिसले भने रनर अपमै चित्त बुझाउनु परेको थियो। पूर्ण एकपटक फेरि पनि नेपाल पुलिस इतिहास रच्न चाहन्छ। एपिएफ जस्तो टिमलाई फाइनलमा हराएर आफ्नो पोल्टोमा उपाधि जित्ने दौडमा छ भने नेपाल पुलिसले चाहिँ लगातार इतिहास रच्दै आफ्नो पोल्टोमा उपाधि जित्न चाहन्छ। जहाँनिर कुरा गर्ने भने नेपाली चेलीहरूको अहिले लगातार खेल भइरहेको छ। यस पश्चात भने नेपाली चेलीहरूले फेरि नुवाकोट गोल्ड कप चाहिँ खेल्ने भएका छन्। साथीहरू, अब पनि बागमती प्रदेश मुख्यमन्त्री कपको हामी अन्त्यतिर आइसकेको छौँ, किनभने सेमिफाइनलको खेल आज समाप्त भयो र सेमिफाइनलमा नेपाली टिम यानि कि आजको खेलमा एपिएफले रौतहटलाई 5-0 को फराकिलो जितले पराजित गर्दै फाइनलमा आफ्नो नाम तय गरेको छ। यतातिर कुरा गर्ने भने एपिएफको लगातार 5 गोल अनिता बस्नेत, रश्मि, त्यस्तै सरू लिम्बू र निशा ठोक्करले 5 गोल गरेका थिए भने रौतहट 0मै चित्त बुझाउँदै अन्तत सेमिफाइनलबाट बाहिरिएको छ। त्यस्तै कुरा गर्ने भने एपिएफ फाइनलमा पुगिसकेको छ भने अब नेपाल पुलिस पनि फाइनल पुगेको छ। नेपाल पुलिसले भने हिजो हम्मे हम्मे हुँदै सङ्कट क्लबलाई पराजित गर्दै फाइनलमा आफ्नो नाम नेपाल पुलिसले फाइनलमा आफ्नो नाम दर्ता गरेका हुन्। तर पनि सङ्कटसँगको खेल भने त्यति सहज रहेन, किनभने त्यस्तो एउटै मात्र टिम अहिलेको खेलमा हामी देख्न सकिन्छ जसले विभागीय टोलीलाई टक्कर दिन सक्छ, त्यो टिम हो भने सङ्कट मात्रै छ। र सङ्कटबाट आजभोलि धेरै नै खेलाडीहरू चाहिँ उत्पादन भइरहेका छन् र धेरै उत्कृष्ट खेल पनि खेल्ने खेलाडीहरू चाहिँ अहिले सङ्कटबाट आइरहेका छन्। यसै बिचमा कुरा गर्नु भने सङ्कट क्लबबाट चाहिँ अब नेसनल टिममा पनि डेब्यू गर्नका लागि नेपाली वुमन्स खेलाडीको नाम चाहिँ आइरहेको छ। यसले पनि हामी भन्न सक्छौँ अब भने नेपालका यी तीन विभागीय टोली मात्रै उपाधिको हकदार हो भन्न चाहिँ अलिक सहज छैन जस्तो लाग्छ। तपाईहरुलाई यसको विषयमा के लाग्छ तपाईहरुले पनि कमेन्ट गर्न सक्नुहुन्छ। वेल साथीहरु, अब भने हाम्रो नेपाली चेलीले पूर्ण एकपटक फेरि नेपाल पुलिस भर्सेस एपिएफले चाहिँ बागमती प्रदेश मुख्यमन्त्री कप चाहिँ खेल्ने भएको छ। अब तपाईहरुलाई के लाग्छ, यो बागमती प्रदेश मुख्यमन्त्री कप एपिएफले उपाधि उठाउला या त नेपाल पुलिसले इतिहास रच्दै यसको उपाधि चाहिँ उचाल्ला? तपाईलाई के लाग्छ त्यसको बारेमा चाहिँ तपाईहरुले चाहिँ जस्तो जस्तै कमेन्ट गर्नुहोला भन्न चाहन्छु। भन्दै साथीहरु आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।